Hello viewers, welcome back. Loksewa Aayog खरिदार पदको प्रथम चरणको नमुना सेट लिएर आएका छौँ, जसमा हामी जीके सामान्य ज्ञानको कुरा गर्नेछौँ। इक्जाममा समय 45 मिनट हुनेछ भने पूर्णाङ्क 100को हुनेछ र पास मार्क्स 45 हुनेछ। अब धेरै कुरा नगरौँ, आफ्नो उत्तर पुस्तिकामा के लेख्न नछुटाउनु होला। वैशाखको 20 गते इक्जाम छ खरिदारको 2081 को। र यो प्रश्न नम्बर 1, धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो भन्ने भनाइ कुन दार्शनिकको हो? Option A Aristotle, option B Plato, option C Socrates, option D Chanakya. सही उत्तर रहेको छ अप्सन सी सुकरात। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा रहेको विश्वको तेस्रो उच्च शिखर तलका मध्ये कुन हो? हैन, तलका मध्ये कुन हो? लोत्से, अन्नपूर्ण, कञ्चनजङ्घा र मकालु। यसको सही उत्तर रहेको छ अप्सन सी कञ्चनजङ्घा। र यो विश्वको तेस्रो नम्बरमा पर्छ हैन, तर नेपालको भने दोस्रो नम्बरमा पर्छ, किनभने यो दोस्रो नम्बरमा माउन्ट केटु पर्छ पाकिस्तानको। र प्रश्न नम्बर 3 मा रहेको छ, आसियानका महासचिवको पदावधि कति वर्ष रहने व्यवस्था छ? आसियानको महासचिवको पदावधि कति वर्ष रहने व्यवस्था छ? सही उत्तर रहेको छ अप्सन ए 3 वर्ष। र प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा कतिवटा स्थानीय तह रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 753 स्थानीय तह रहेको छ। र प्रश्न नम्बर 5 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ त? वासिङटन डिसी, न्युयोर्क, टोकियो र बेलायत। सही उत्तर रहेको छ अप्सन बी न्युयोर्क। र प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधानमा नागरिकका कर्तव्यहरू धारा कतिमा उल्लेख गरिएको छ? 46, 47, 48 र 49। सही उत्तर रहेको छ अप्सन सी 48। र प्रश्न नम्बर 7 मा रहेको छ, क्यालकुलेटरका आविष्कारक पास्कलको जन्म कुन देशमा भएको थियो? फ्रान्स, बेलायत, जर्मन, अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन ए फ्रान्स। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, भूगोलका पिता फादर अफ जियोग्राफी भनी कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए इरेटथनिज। र प्रश्न नम्बर 9 मा रहेको छ, कुन महादेशलाई भूमध्य रेखाले झन्डै बीचबाट काटेको छ? एसिया, अफ्रिका, उत्तर अमेरिका र युरोप। यसको सही उत्तर रहेको छ अप्सन बी अफ्रिका। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन्? भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन्? सही उत्तर रहेको छ अप्सन ए 7वटा। र प्रश्न नम्बर 11 मा रहेको छ, रारा तालबाट निस्केको खोलालाई के भनिन्छ? खत्याड, हर्पन, बबाई, कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन ए खत्याड। प्रश्न नम्बर 12, पशुपतिनाथको देवल कसले बनाएका हुन्? वृक्षदेव, देव, शिवदेव प्रथम, सुपुष्प, मानदेव। सही उत्तर रहेको छ अप्सन सी सुपुष्प। र प्रश्न नम्बर 13 मा रहेको छ, सातौं कृषि जनगणना 2078 अनुसार सबैभन्दा धेरै, यहाँ भन्दा हुन्छ, सबैभन्दा धेरै गहुँ खेती हुने नेपाली जिल्ला कुन हो? रूपन्देही, मोरङ, सप्तरी, सुनसरी। सही उत्तर रहेको छ अप्सन ए रूपन्देही। र प्रश्न नम्बर 14 मा रहेको छ, 2007 सालको क्रान्ति कसका विरुद्ध थालिएको थियो? मल्ल शासन विरुद्ध, राणा शासन विरुद्ध, लोकतन्त्र विरुद्ध र कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन बी राणा शासन विरुद्ध। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, मकै पर्व कसको पालामा भएको थियो? चन्द्र शमशेर, शेरबहादुर देवा, केपी ओली र माथिको सबै। सही उत्तर रहेको छ अप्सन ए चन्द्र शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, सम्राट अशोकद्वारा बनाइएको स्तूप कुन शैलीका नमुना हुन्? प्यागोडा शैली, चैत्य शैली, स्तूप शैली र शिखर शैली। सही उत्तर रहेको छ अप्सन बी चैत्य शैली। र प्रश्न नम्बर 17 मा रहेको छ, झुमा प्रथा कुन धर्मावलम्बी समुदायमा प्रचलित प्रथा हो? बौद्ध, हिन्दू, इस्लाम, जैन। यसको सही उत्तर रहेको छ अप्सन ए बौद्ध। र प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को नारा के थियो? यसको सही उत्तर रहेको छ अप्सन सी मेरो गणना मेरो सहभागिता। र प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा जम्मा कति गाउँपालिका रहेका छन्? र यसको सही उत्तर रहेको छ अप्सन सी 460 गाउँपालिका रहेको छ। र प्रश्न नम्बर 20 मा रहेको छ, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही, रौतहट, पर्वत, हुम्ला। यसको सही उत्तर रहेको छ अप्सन ए सर्लाही। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, महिलाको हक नेपालको संविधानमा कति धारामा उल्लेख गरिएको छ? 45, 38, 40, 60। यसको सही उत्तर रहेको छ अप्सन बी धारा 38। र प्रश्न नम्बर 22 मा रहेको छ, अन्तर्राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29, मे 22, अप्रिल 22 र जुन 5। यसको सही उत्तर रहेको छ अप्सन ए जुलाई 29। र प्रश्न नम्बर 23 मा रहेको छ, घाउ निको हुनमा सहयोग गर्ने भिटामिन कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी भिटामिन सी। र प्रश्न नम्बर 24 मा रहेको छ, जस्ता र तामा मिली कुन धातु बन्दछ? फलाम, पितल, सिल्भर र सबै। यसको सही उत्तर रहेको छ अप्सन बी सबै, सरी अप्सन बी पितल। र प्रश्न नम्बर 25 मा रहेको छ, विद्युत धारा कुन एकाइमा नापिन्छ? सही उत्तर रहेको छ अप्सन सी एम्पियर। संयुक्त राष्ट्र सङ्घका प्रमुख अङ्ग कति रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन डी 6 अङ्ग रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, सार्कको पुरा रूप के हो? सही उत्तर रहेको छ option A South Asian Association for Regional Cooperation. र प्रश्न नम्बर 28 मा रहेको छ, हाल आसियानका सदस्य राष्ट्रहरू कति छन्? 6, 8, 9, 10। सही उत्तर रहेको छ अप्सन डी 10। र प्रश्न नम्बर 29 मा रहेको छ, नेपाल प्रिमियर लिग NPL को विजेता टिम कुन हो? Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Biratnagar Kings. यसको सही उत्तर रहेको छ अप्सन ए जनकपुर बोल्ट्स। र प्रश्न नम्बर 30 मा रहेको छ, फिफा विश्वकप 2026 कहाँ हुन्छ? अमेरिका, क्यानाडा र मेक्सिको। अप्सन डी माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। अमेरिका, क्यानाडा र मेक्सिको तीन नै ठाउँमा हुनेछ फिफा वर्ल्ड कप 2026। च्यानललाई लाइक्स र सब्सक्राइब गर्नुहोला। धन्यवाद।